मान्य सदस्य, म बोल्दैछु। मान्य सदस्य, म बोल्दैछु।
भन्नुहोस् ल, हामीलाई
मान्य सदस्यको प्रश्नको उत्तर दिन खोज्दैछु।
हो ल, कुन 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 धाराबाट तपाईँले
सुन्ने धैर्य गर्नुहोस् मान्य सदस्य, सुन्ने धैर्य गर्नुहोस्।
ल भन्नुहोस्।
मान्य सदस्यहरूले समय माग गर्नुभएको छ।
हामीले माग गरेका छौँ, सबैलाई तपाईँले समय दिनुभएको छ।
मान्य सदस्यहरूले कहाँ समय माग गर्नुभयो?
अहिले मागे नि त, मागे मैले ल।
मान्य सदस्य सुन्नुहोस्। मान्य सदस्य।
छ भनेर हेर्न पाउनुहुन्न। तपाईँले विधिबाट चलाउनुहुन्छ भने सञ्चालन गर्नुहोस्, होइन भनेदेखि तपाईँको चाहिँ नि यो धारा तथा सबै मिचेर चलाइराख्नु भएको छ। त्यस्तो तरिकाले हुन्छ? किन तपाईँले कानुन भङ्ग गर्नुभयो? तपाईँको चाहिँ नि के अरे कङ्ग्रेस पछाडि एमाले बोल्छ, एमाले पछि चाहिँ तपाईँको होइन, तपाईँको चाहिँ नेपाली कङ्ग्रेस पार्टीले बोलिसकेपछि श्रम संस्कृतिले बोल्ने पालो। कि तपाईँहरूले भनिदिनु, यहाँ भनिदिनु कुन कुन नियमबाट तपाईँले कारवाही गरेको हामीलाई भनिदिनुहोस्।
धराने जनतालाई मुरी मुरी धन्यवाद त्यस्ता गुवाचेलाई जिताएर पठाएकोमा है। आज पनि त्यही नै हो हङ्गामा। संसद भवन त चल्न दिने भए पो यिनीहरूलाई जनताको मुद्दा त थाहा नै छैन। जनतालाई के प्रब्लम छ नि यिनीहरूलाई थाहा नै छैन, आफ्नो ठाउँमा के समस्या छ नि यिनीहरूलाई थाहा नै छैन। त्यहाँ जनताको मुद्दा बोल्न गयो भए पो माटेले आफै प्रधानमन्त्री बन्नु छ, किनकि संसारै उसले चलाएको छ होइन। त्यही भएर देश चलाउनु केही कुरो होइन, एउटै हातले चलाइदिन्छ उसले होइन। विपक्षीलाई के छ भने यिनीहरू कसरी आए, अघिल्लो चोटिसम्म यिनीहरू 21 सिट लिएको मान्छेले 182 सिट लिएर कसरी आए, यिनीहरू आए भने त हामी सबै सकिन्छौँ भन्ने छ। उनीहरूलाई काम गर्नै दिनु छैन र अर्कोचोटि यिनीहरूले काम गर्नै सकेनन्, हामी त काम गर्न आएको भनेछन् तिनीहरू होइन। यिनीहरूले काम गर्नै सकेनन्, यिनीहरूलाई किन भोट दिने भनेर जसरी भए नि यिनीहरूको काम रोक्नु पर्यो होइन विपक्षीले होइन। तर जनताले तिमीहरूको एक एकवटा अनुहार हेरेछन् र एक एकवटा पार्टीको चर्तीकला हेरेछन् कि होइन। स्थानीय चुनावमा यदि जनताले घन्टीमय बनाएनछन् भने अनि बल्ल कुरा गरौँला है, किनकि तिमीहरूको चर्तीकला एक एक याद गरेर बसेछन्। जनताको मुद्दा यही नै हो। ल ल अब जिताउनु यस्तालाई नै जिताउनु, जसले जिताउनु भएको छ औँला काटेर फालिदिनु यस्तालाई जिताएकोमा है, किनकि जनताको मुद्दा त ठिङ्ग उभिने, विरोध गर्ने, सरकारलाई काम गर्न नदिने। तपाईँहरूको मुद्दा खै के हो? तपाईँले के को लागि जिताएर पठाउनु भएको यस्ता अनुहारहरूलाई? के को लागि? आफ्नो ठाउँको विकासको लागि होला, त्यहाँ भएको प्रब्लम बुझाउनको लागि होला र त्यो समाधानको लागि होला, सरकार समक्ष अपिल गर्नको लागि होला। तर के छ त? राजीनामा देऊ, सरकार काम नगर, हानाहान गर, मौन राख अनि निस्केर जाऊ, यति मात्रै भइरहेछ। त्यही भएर अब चाहिँ बुझ्नु होला कि जनताहरूले होइन, दुई तिहाईको सरकार हुँदा त यस्तो गराएर रहेछन् भने तपाईँहरूले यदि दुई तिहाईको सरकार नदिएको भए त सम्भवै रहेनछ। अब अर्कोचोटि चाहिँ दुई तिहाई होइन, पुरै प्रतिपक्ष नै नराखिकन चाहिँ चुनावमा चाहिँ भोट हालिदिनु होला घन्टीलाई, किनकि त्यसपछि बल्ल जनताको लागि काम गर्न सजिलो हुन्छ है।
संसद भवनमा साथी हो, एमाले काङ्ग्रेस माओवादी चाहिँ थन्किएछन्, बसेछन्। अनि त्यो धरानतिरको एउटा गुइठे माटे गुइठे बुरुक बुरुक एक्लै भ्याउतो चाहिँ उफ्रिरहेको रहेछ। अब गुइठेलाई लाग्छ होला मेरो जितले नै संसार अडिएको छ, नेपाल अडिएको छ, म जित गरेर घोडा टेकाउँछु प्रधानमन्त्रीलाई भनियो होला बालेन शाहलाई। गुइठे तँभन्दा 100 गुणा जिद्दी छन् हाम्रा बालेन शाह, हामीलाई त राम्रो छ, अति सुन्दर छ। अनि यस्ता घमण्डी गुइठेलाई थला टेकाउन बालेन शाहले जाने छन्। बालेन शाह आएर माफी माग्नुपर्छ यही रोस्टममा। के को बालेन शाह आएर माफी माग्नु पर्यो? बालेन शाहले त सही भनेका छन् र के गल्ती गरेका छन् र माफी माग्नलाई? अझै भएन तँ जस्तो गुइठेसित। राम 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 राम, मान्नुपर्छ। 3 सिटे गुइठेको चाहिँ नि दादागिरी अझ हिजै आज दिनदिनै लाएर जाने के भन्छ केन्द्रीय सदस्यहरू सबै राजीनामा दिएको छ। अनि यसले एक्लै घोडा टेकाउँछु र मेरो हातमा नचाउँछु, कठपुतली बनाउँछु अहिलेको सरकार रासोपाको सरकारलाई भन्ने मानेको छ। हर्क साम्पाङ, हर्क साम्पाङ भनेको अब एक्लै हुने हो। आखिर यहाँ भोट दिने र दुई चारजना ती अगाडि पछाडि छन् नि फुर्का फुर्कीहरू, ती पनि मासिन्छन्, हराउँछन्। त्यसो हुँदाखेरि यो दादागिरी र घमण्डलाई नि अब थाती राखेर आफ्नो बाटो आफ्नो गएर जहाँ जहाँ भोट दिएको जनताहरू छन् त्यहाँ गएर भलाकुसाली गर्ने, भेटघाट गर्ने काम गर्दा हुन्छ, राम्रो हुन्छ। उसलाई लाग्छ कि म सबैभन्दा ठुलो मान्छे हो, मैले कानुन बनाउँछु। उसले कति भनेको छ सुन्नुभएको छ साथी हो? यो मान्छेको कुरा एउटा पनि लागु हुन दिनु हुँदैन। यो गुइठेको हर्क साम्पाङको यो भनेको महाको घटिया सोच भएको मान्छे हो। यसले राम्रो समाजमा गर्न पनि सक्दैन र यसले अरूले गरेको पनि देख्न सक्दो रहन्छ। त्यसो हुँदाखेरि यो फास्टरलाई गलत्याएर जाने यो संसद भवनबाट निकाल्ने कुनै विधि भएदेखि निकालेर फालिदिए अलि आनन्द हुन्थ्यो होला। बालेन शाह हाम्रो जाने प्रधानमन्त्री बालेन शाह नि एकदम राम्रो, पर्फेक्ट। यस्ता जित गर्नेलाई त डबल जित गरिदिन्छन् हाम्रो बालेन शाहले, सुपर।
घोडा टेकाउने हाम्रो प्रधानमन्त्री आएर नि गुइठेको चाहिँ नि खुट्टामा आएर सरी माग्ने कुनै आवश्यकता छैन। गुइठे जति भुके पनि त भुक्दा भुक्दै थाकेर गल्छस्, प्रधानमन्त्री आउँदैनन्। उनले आफ्नो विधि अनुसार चलेछन्, काम गरेका छन्, राम्रो काम गरेछन्। सक्छस् भने सपोर्ट गर, होइन भने तँ एक्लै विरोध गर। तँलाई चाहिँ नि हिजो अस्ति सपोर्ट गर्ने एमाले काङ्ग्रेस माओवादी पनि आज थेचिएछन्, तँ कति दिन पो नाच्लास् र गुइठे। ल साथी हो, यसका बारेमा यति यति नेपालभरि कुना काप्चा पुनेर यो मान्छे गतिल छैन है। हर्क साम्पाङ नामको गुइठे यो अराजक हो, यसले समाजमा नराम्रो विकृति फैलाएको छ र यो बस्या ठाउँ मान्छे जिउन गाह्रो छ भनेर यसका बारेमा भिडियो बनाइरहनु होला। यो हर्क साम्पाङ नामको गुइठे, यस्ता अराजक व्यक्तिहरू समाजबाट अन्त हुनुपर्छ। जय नेपाल।
नहिर्काइदिएर जनताहरूले।
आज म तपाईँको मिडियामा भन्छु, प्रधानमन्त्री अथवा रासपाको सरकार आइसके पछाडि कति युवाहरू विदेशिनुबाट चाहिँ रोकिए, यहीँ कति रोजगारी ग्यारेन्टी भयो भन्ने कुरा मापन गर्ने कुरा हो।
सुन्नुभयो नि होइन, यो गाई काटेर खानुपर्छ भनेको मान्छेको बुद्धि। 2 महिनामा सरकारले कतिवटा चाहिँ रोजगारी दियो र अनि कतिजनालाई विदेश जान रोकेर लाज शरम लाग्दैन तिमीहरूलाई? ल 2 महिनामा तिमीहरूले जनताको मुद्दा कतिवटा बोल्यौ त्यो संसद भवनमा भन त। ल संसद भवनमा तिमीले के के बोल्यौ, कुन कुन मुद्दा लिएर गयो र तिम्रो क्षेत्रमा के के छ भन्ने कुरा तिमीलाई थाहा छ? तिमीहरू दिनरात आएर सरकारको विरोध गर्ने, सरकारलाई सजिलो तरिकाले काम गर्न नदिने, अनि 2 महिनामा के आकाशबाट ल्याउने हो जबहरू? अनि सरकारले ऋण लिएर कल कारखाना खोल्ने भन्दाखेरि तिमीहरू के भने अरे, ऋण लिन पाइँदैन, सरकारमा ऋण लिन पाइँदैन, देशलाई ऋण लिन पाइँदैन। अनि त्यसपछि कसरी गर्ने? तिमीहरूलाई बाँसको पुल बनाउनलाई करोडौँ रुपियाँ चाहिने, मासु भात खानलाई पैसा चाहिने होइन, देश बनाउनलाई पैसा नचाहिने। तिमीहरूले आन्दोलन नगरेको कुनै दिन छ? तिमीहरूले जनताको मुद्दा बोलेको कुनै दिन छ? अझ लाज शरम नलाइकन यस्तो अभिव्यक्ति दिन लाज लाग्दैन होइन भनेको? यस्तालाई त लाज लाग्दैन लाग्दैन, यस्तालाई भोट हालेर पठाउने जनताहरू चाहिँ के हेरेर बस्या हो भनेको? के हेरेर बस्या हो? यहाँमा हो दिनरात संसद भवन आएर अवरोध गर्ने यिनीहरू, अनि सरकारले काम गरेन र यो गरेन, नहिर्काइदिएर जनताहरूले गरिदिने त। त्यसो भए अब सत्ता पक्ष पनि कुर्सी हानाहान, मुक्का हानाहान, अनि त्यस माइक फालाफाल, अनि मान्छेलाई यता र उता तानातान गर्न पर्यो त। अब सत्ता पक्षले पनि तिमीहरूले जस्तै आन्दोलन गर्नु पर्यो। सत्ता पक्षले तिमीहरूले सत्ता पक्ष शान्त भएर बस्दाखेरि तिमीहरूले दास भनेको, तिमीहरूले मुर्दा भनेको। सत्ता पक्ष बोल्न थाल्यो भने तिमीहरू ठाउँको ठाउँ चुप लाग्नुपर्ने हुन्छ कि, किनकि 35 वर्षसम्म लुटेको तिमीहरूले हो कि, सत्ता पक्षले होइन है। उनीहरू त बल्ल 2 वर्ष भयो राजनीतिमा आएको र अहिले बल्ल जितेका हुन् है। तिमीहरू ठाउँको ठाउँ चुप लाग्छौ यदि सत्ता पक्षहरू बोल्न थाल्यो भने। त्यही भएर अति नगर, अति नगर है, संयम भएका हुन् उनीहरू, मर्यादामा बसेका हुन्, तिमीहरू जस्तो दास भएका होइनन् है।
मुर्दा शान्ति भन्छ नि, भिड त धेरै छ तर शान्त। सत्ता पक्ष अत्यन्तै शान्त, प्रतिपक्ष आन्दोलित, अनि सवाल जवाब सभामुखसँग।
हामी मुर्दा लास बन्न आएको होइन, मुर्दा शान्ति बन्न आएको होइन। कुन विषय बोल्ने कुन विषय नबोल्ने हामीलाई थाहा छ। हामी संयमित हुन चाहन्छौँ। यहाँ हामी सदनको चिरहरण गरेको हेर्न आएको होइन। 35 वर्षदेखि बेथितिको बोझ बोकेर नागरिकको चिरहरण भएको चाहिँ हामी मेटाउन आएको हो।
के गरिदिने त त्यसो भए अब सत्ता पक्ष पनि कुर्सी हानाहान, मुक्का हानाहान, अनि त्यस माइक फालाफाल, अनि मान्छेलाई यता र उता तानातान गर्न पर्यो त। अब सत्ता पक्षले पनि तिमीहरूले जस्तै आन्दोलन गर्नु।